ए भाइ, निन्द्रा लाग्यो क्या हो? केही त कुरो गर यार।
छैन दाइ, निन्द्रा लागेको। विवेक दाइ, अनि गाडी चलाउनु भएको कति भयो नि?
भयो भाइ, 2-3 वर्ष जति। नभन्दै राजु भाइ, तिम्रो त मलेसियाको बसाइ त धेरै लामो भयो त यार।
समय बित्न थाहै नहुँदो रहेछ, करिब 5 वर्ष जति भयो।
अनि तिमी बिदामा हो कि फिनिसमा आएको हो नि?
अब फर्किन्न होला दाइ, यतैतिर व्यवसाय गर्नु पर्ला।
ल।
भाडा कति भयो दाइ?
भाइ भाडा पर्दैन, पिपल भन्ज्याङदेखि यहाँसम्म त हो नि, त्यो पनि फेरि आफ्नै मान्छे राजु भाइ।
त्यसो भए एकदम धन्यवाद ल है दाइ, भरे भोलि भेटौँ।
ल भाइ, बाई बाई।
सोम जस्तो छ त, सोमै हो कि के हो? अरे यार सोम, तिमी?
हो म। अरे यार राजु, तिमी पनि आउँदै?
आइपुगे यार, बल्ल बल्ल पिपल भन्ज्याङबाट दुधको गाडी भेट्यो कि। अरे यार, धेरै वर्षपछि भेट भयो।
मैले त यो बाटोभरि केही भेटिनँ, बल्ल तल्ल यहाँसम्म आइपुगेँ। बरु भन, अरू के छ त?
सब ठिक छ। मलेसियाबाट नेपाल केही दिन पहिले नै आइपुग्यो हो, यसो काठमाडौँतिर घुमफिर भयो। अहिले यी यस्ता बन्दाबन्दी सुरु भएपछि गाउँतिर आउँदै, अनि इन्डियामा त कोभिडको महामारी बेजोड छ त।
म बस्ने ठाउँ प्राय राम्रै थियो। कम्पनीमा सल्लाह गरी म पनि हतार हतार इन्डियाबाट निस्केँ। बोर्डर बल्ल तल्ल काटियो। नेपालमा पनि ठाउँ ठाउँमा लकडाउन भएकोले विभिन्न कष्ट गरी गरी गाउँसम्म बल्ल आइपुगेँ। यात्राको व्यथा लामो छ यार।
मेरो पनि यात्राको कथा व्यथा लामो छ यार, बरु लागौँ घरतिर।
लागौँ लागौँ।
दोर्जे, ए दोर्जे।
को हो? ए पेमा, तिमी? के छ?
अँ ठिकै छ। अनि एउटा कुरो थियो।
ए हो र, के कुरा थियो र? भित्रै बसौँ न पहिला।
अहिले नबसौँ, अलि परसम्म जानु छ।
जाउँ न त। होइन नि, आजभोलि त गाउँ ठिक छैन नि।
त्यति टाढा होइन, त्यहीँ निशा र कञ्चना भेट्न जानलाई मात्र हो।
हेर त आइपुगेछ।
दर्शन है दिदीबहिनी सबलाई।
मेरो पनि दर्शन छ है।
दर्शन है दर्शन।
यस्तो कोरोना महामारीको बेला यहाँ हामी जम्मा हुनुको कारण के हो?
हो नि, हामी घर घरमै बस्नु पर्ने।
त्यसो त हामी यहाँ बसेको तरिका नै ठिक छैन क्या। हेर त हामी यहाँ कति नजिक बसेको छौँ।
ठिकै छ, दूरी कायम गरी बसौँ र केही सल्लाह गरौँ न। ए पेम्बा, कुरा स्टार्ट गर न।
ल कुरा यस्तो छ, मैले सुनेअनुसार त्यो चोकतिर पसल, होटल, गाडीहरू र मान्छेहरूको आवाजावत असुरक्षित तरिकाले भइरहेको छ अरे। त्यसैले हामी त्यहाँसम्म पुग्नुपर्नेछ।
त्यहाँ पुगेर हामी के गर्न सक्छौँ त?
मान्छेहरूलाई सम्झाउँदा रिसाउने पो हो कि?
त्यस्तो मान्नु हुँदैन, किनकि यो महामारीका लागि समाजमा जनचेतना फैलाउने हाम्रो युवा समाजको अभियान पनि त छ नि।
हो, दोर्जेको कुरो एकदम सही छ। यो टोलमा हामी र अर्को टोलमा हाम्रो अर्को साथीहरू पनि छ नि त। त्यसै गरी हामीले हाम्रो गाउँले रेशम काकाहरूको पनि सहयोग छ नि त।
त्यसो भए कुरा बुझ्यो, ढिला नगरौँ, लागौँ न त।
त्यसो भए लागौँ न त।
लागौँ लागौँ
लागौँ।
सोम, हेर त हाम्रो गाउँ पनि त कति राम्रो छ नि है, कस्तो राम्रो दृश्यहरू।
पनि यार, यो दृश्यहरूलाई लिएर एउटा भिडियो बनाउन पाए कति राम्रो हुन्थ्यो होला होइन?
कर्म, उता हेर त, विदेशबाट आउनेहरू जस्तो छ नि।
हो त नि, राजु र सोम पो रहेछ यार।
होइन हो साथी हो,
लसो है लसो। होइन साथीहरू, गाउँ आएपछि हामीलाई सम्झिनु पर्दैन त।
हो नि त, साथीहरू भेट भएपछि र चलनमा के छ त?
त्यो त हाम्रो साथीहरूले बुझिसक्नु भएको छ नि। ए सोम, सुन त, दावा र कर्मले हामीलाई कमजोरी नै ठाने कि के हो?
केही छैन साथी हो, बरु यसो गरौँ न, यसो ताने छ कि चल्दिउँ।
त्यसको लागि फिक्री नगर न, त्यो ठाउँमा लाने जिम्मा हाम्रो भयो होइन त कर्म?
हो, त्यसो भए लागौँ न त, लागौँ
लागौँ न, लागौँ न,
लागौँ न। ल भन त राजु, अब के गर्ने हामी?
भन है कर्म र दावा, हामी के लिउँ त?
ल कर्म भनिदेऊ त, भनिदेऊ, अब लाउरेहरू आछ है, के खाने हो?
मलाई त सब थोक चल्छ, रक्सी, निगार, बियर, छ्याङ, जे पाउँछ त्यही।
ल साथीहरूको कुरा पनि बुझिहालियो, अब मगाउँ न त।
ए साउजी, साउजी
हजुर भन्नुहोस् भाइहरूलाई, मैले के सेवा गरौँ?
बियर राख्नुहोस् न। ल
साउजी, सितानमा के छ त? सुकुटी चिकनहरू?
समय यस्तै छ भाइहरू, अहिले खासै मसँग त्यस्तो चिज केही छैन।
अब त्यस्तो केही नभए दालमोट प्यासेज काटेर ल्याइदिनुहोस् न।
हस्।
केटाहरू स्टार्ट गर्दा हुन्छ।
ल ल ल, फोर फर्दिउँ ल, फर्दिउँ। ए सबैजना सुन त, यतिले कहाँ हुन्छ र?
होइन दावा, तँलाई चाहिँ के चाहियो?
लोकल भाले, खसी, बोका, लाउरा आउनेहरूले त भोज खुवाउनु पऱ्यो नि त। कि कसो हो घरमा?
हो, दावाले कुरा सही गरे है।
आजलाई मजाले यही तानौ न त हौ साथी हो।
त्यो डेक निकाल त आज म्युजिक।
Let's do.
तल बस्न हो।
भट्टीमा डिस्टर्ब हुन्छ क्या?
डिस्टर्ब हुन्छ क्या? अलि बिस्तारै।
ओइ, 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 ओइ।
तिमीहरूले के सुन्यौ?
राम्रोसँग सुन त, यो त मान्छे अनि डेकको आवाज होइन र? ल तिमीहरू चारैजना यहाँ बस, के रहेछ त्यो हेरेर आउँछ है त।
हुन्छ
जाउँ न पेम्बा, के रहेछ हेरेर।
ए हुन्छ हुन्छ।
होइन यहाँ के छ? ओहो साथी हो, यहाँ सुन्नुहोस् त।
ए पेम्बा, त पनि आइस, आइज बियर खा।
होइन कर्म, अहिले यस्तो कोरोनाको महामारीको बेलामा यसरी कहिले हुन्छ त?
साला पल्लाई के त? कोरोनाको औषधि त रक्सी हो नि, सेनिटाइजरमा त रक्सी मिसाएको हुन्छ रे। साला तँलाई खानु नहुने।
हामी र हाम्रो समाजलाई पनि त जोगाउनु छ नि।
हेर न साथी हो, खुब स्वाङ गर्छ यार,
खुब समाजसेवी युवा। साला पेम्बा धेरै फुटानी गर्ने। अहिले एक टाउको बियरको बोतलले टाउको सरको फुट्ने गरे हान्छ। खुब समाजसेवी बन्छ साला।
हेर दावा, हामी सबै एउटै गाउँको मान्छे, यसरी झगडा होइन, मिलेर बरु सबैजना रमाइलो गर्नुपर्छ।
सोमको कुरा ठिक हो दावा, पेम्बाको कुरालाई पनि हामीले बुझ्ने कोसिस गरौँ न।
सुन साथी हो, यो कोरोनाको महामारीलाई सानो नसम्झौँ। हामी सक्षम भयो भने हाम्रो परिवार र हाम्रो समाज स्वस्थ रहन्छ।
ल ठिक छ, अब हामी सबैले बुझ्नुपर्छ।
कुरा त बुझे, अहिले रक्सी लाग्यो जस्तो लाग्यो। ओइ पेम्बा नरिसाउ है, रक्सी बियर नखाए पनि अलिकति चिसो खाएर जाउँ न।
सरी यार, अहिले केही पनि नखाउँ, पर साथीहरू पर्खिरहेको छन्। ल म गएँ है, बाई
बाई बाई बाई बाई बाई।
राम्रोसँग जाऊ ल।
ए पेम्बा, के रहेछ त अनि त्यहाँको हल्लिचल्ली?
खासै केही छैन रहेछ, बरु हामी जाउँ चौकतिर।
ए
ओहो, तिमीहरू सबैजना यहाँ? भन आयुष सञ्जीव, के गर्दैछौ यहाँ?
हामीहरू यहाँ एकछिन सर, साथीहरूसँग यसो रमाइलो गरौँ भनेर सर।
यसो एकछिन यता आएको सर, घरमा बसिरहँदा बोर लाग्यो सर।
मेरो अगाडि त तिमीहरूले विभिन्न बहाना बनायौ, कतै आमा बुवाको आँखा छलेर खोजी गर्दै मोबाइल गेम खेल्न आएको त होइनौ? आयुष सञ्जीव, तिमीहरू आफ्नो कक्षाको राम्रो विद्यार्थी भित्र पर्ने विद्यार्थीहरू। हामीले विद्यालय बन्द हुनुभन्दा अगाडि कस्तो सल्लाह दिएको थियो तिमीहरूलाई?
थाहा छ सर,
घरैमा बसेर पढ्नुपर्ने सर।
हो सर।
त्यति मात्रै होइन नि, रेडियो टेलिभिजनबाट प्रसारण हुने पढाइ हुने तालिकाहरू पनि हामीले तिमीहरूलाई जानकारी गराएकै हौँ। यदि त्यसबाट पनि नबुझेमा सम्बन्धित शिक्षकहरूको सम्पर्क गर्नु भनेर हामीले तिमीहरूलाई नम्बर दिएकै थियौँ कि होइन भन त?
त्यो त हो सर।
मसँग धेरै टाइम छैन, पल्लो टोलतिर नि जानु छ। मैले भन्नुभन्दा तिमीहरू आफैले बुझ्नुपर्ने हो। हेर, घरमा बस्दा आफ्नो भाइ बहिनीहरूको राम्रोसँग ख्याल गर्ने, बुबा आमाहरूलाई सक्दो सहयोग गर्ने, सृजनशील कार्यमा लाग्ने, आफ्नो व्यक्तिगत सरसफाइमा ध्यान दिने। अब त बुझ्यौ त?
बुझेँ सर। अब यस्तो हुँदिन सर।
चारैजनाले बुझ्यौ त? यो कोरोना महामारीको बेला यसरी बस्नु ठिक छैन, जाऊ घरतिर।
हुन्छ सर। ल साथी हो, लागौँ घरतिर। नमस्ते सर।
नमस्ते सर। नमस्ते सर।
हेर दोर्जे, पेम्बा, आजसम्म त हाम्रो यहाँ राम्रै छ।
तर यो गाउँलेहरूलाई सम्झाउने बुझाउने काम चाहिँ पटक्कै रोक्नु हुँदैन है।
के गर्नु अङ्कल, सम्झाउँदा कोही साथीहरूले त छोप्नै खोज्छन्।
त्यस्तै लाग्यो अङ्कल, यहाँ त्यस्तै छ। रक्सी पार्टी, भोज, छेवार सब थोक, डरै छैन।
अनि के हो अङ्कल, गाउँमा त बिहे हुने हल्ला पनि त छ।
हो, हल्ला थियो तर बिहे रोकियो।
कसरी अङ्कल?
हिजो अस्ति हामीहरू सबैजना चोकको कार्यक्रम सकिएर फर्किने क्रममा कविता बुवाहरूले फोन गर्नुभयो अनि म त्यहाँ पुगेँ र पुगिसके पछाडि
बिहान कहाँ जानुभएको थियो दाइ?
यसो चोकतिर केटाहरूसँग घुम्न गएको थियो, भर्खर आउँदै।
ए
दाइ सघाउनु लिनुहोस्।
लसो। अनि बुहारी, म त रक्सी लिन्न नि।
उसो भए म हजुरलाई चिया पकाउँछु नि।
बस, अलिअलि पर्दैन बुहारी। बरु भन्नुहोस् न, हामीलाई यहाँ बोलाउनुको कारण?
विदेशबाट नानीको बाउले फोन गर्नुभएछ, नन्दा नानी आफू खुसी भागे पनि बिहे गरिदिनु पर्यो अरे, बिहेको लागि चाहिँ सायद हेरिदिनु पर्यो भनेर दाइ।
त्यो त भइहाल्छ नि। अनि के हुन्छ लोकबा दाइ?
बुहारीले भनेपछि हेर्नु परिहाल्यो नि भाइ।
राम्रो सायद हेर्नु पर्यो नि रेशम भाइ।
विदेशबाट भाइले आदेश दिएपछि त्यो त गर्नु पर्यो नि दाइ।
बुहारी, सासू ससुरालाई पनि बोलाउनुहोस् न।
हुन्छ दाइ। ए बुवा मम्मी बाहिर आउनुहोस् न।
हेर्नुहोस्, तपाईँहरू त बुबा आमा, छोरीको साइड हेर्नुपर्ने नै हो त।
सबै कुरा बुवालाई नै थाहा छ, छोराको फोन सल्लाह पनि त्यही छ, होइन त डोल्मो?
उहाँहरूलाई सोध्नु पर्दैन दाइ, गर्ने सबै म नै हो।
हो त, बुहारी हो नि, हेरिहाल्नुहोस् त सायद।
ल त छिटै हेर्नुहोस्, हामी त छिमेकीहरू त हो नि।
हो हो,
निम्तो बाँड्नु पर्यो, बनाउने तुल्याउने गर्नु पर्यो।
हो नि त, सबै कुरो दाइहरूको भरमा त छ, बिहे त धुमधामले गर्नुपर्छ है दाइहरू।
हेर बुहारी, यो गाउँको शिक्षित महिलाहरूमा तपाईँ नै पर्नुहुन्छ। महामारी छ यस्तो, बिहे जस्तो कार्यक्रम हुँदा भोट मधेसको हाम्रा नाताहरू जम्मा हुन्छ। अवस्थालाई पनि त ध्यान दिनु पर्यो नि।
केही हुँदैन भाइ।
त्यसो नभन्नुहोस् दाइ, यो त जोगिनुपर्ने समय हो, खतरनाक समय हो।
त्यसो भए यही सेरोफेरो गाउँटोलको मात्रै जम्मा गरेर गर्नु नि त।
मलाई त त्यो पनि ठिक लाग्दैन, कोही डराउँदैन, देशी विदेशी केही मतलब छैन, सबै सरीबरी।
फेरिको सालमा त हुँदैन नि।
हेर दाजुभाइहरू, फेरिको सालमा किन नहुनु, महामारी त हटोस्।
त्यसो भए ठिकै छ नि त। ल त ल
लौ त लौ।
बुहारीलाई दुःख लाग्यो कि?
तपाईँको कुरा ठिक लाग्यो दाइ, महामारी रोक्यो भने आउँदो मौसमतिर गर्नु पर्ला।
ठिकै छ बुहारी। दाजुभाइहरू, अब घरतिर जानु पर्ला।
ल हुन्छ हुन्छ।
ओहो, ठिक गर्नुभएछ नि अङ्कल।
बिहेको कुरा त भयो, तर फेरि त्यहाँबाट आउँदा बाटोमा होइन, यो बच्चाहरूले के बोकेको हो? रक्सी बोकेको हो कि पानी बोकेको हो?
आऊ न केटाहरू, आऊ यहीँ बस, हेर न हेर। साथीहरू खोल न, के हेरेर बसेको? हेत्तेरिका, खोल न खोल।
हुँदैन ड्राइभर साहब।
सबैको सल्लाह त हो नि।
ल।
के डराएको ड्राइभर भाइ यार, नहेरी खेल्नु नि यार। केटाहरू सबैले हेरिसकेको छ, अब म नि हेर्छु है।
ल मेरो पनि आयो। ल ल केटा ल आयो 500। ल तपाईँ ल मेरो नि आयो 500। ल तपाईँ म चाहिँ के खाउँ यार?
ल मेरो नि आयो 500।
ल मेरो नि आयो।
ल 500 म खोल्छु है।
ल दाइलाई तिर ल जितेर।
ल मेरो
It's the motherfucking Eagle Double G.
कोटवालाले खाएछ साला।
बल्ल खायो।
यही हो नेताको दाल, खालि मान्छेको मात्रै खाउँ भन्छ। यस्तोको सङ्गतमा लाग्यो भने हाम्रो 3 दिनमा पैसा उडाइदिन्छ।
खालि यो नेतालाई मात्र दोष दिएको, यो ठेकदारहरू पनि कम्तीको हुन्छ र।
ओहो, म यो भित्र छिर्नु नहोला जस्तो लाग्यो। अब लागौँ क्यारे घरतिर। खै कसलाई सम्झाउँ, ड्राइभरदेखि लाउरेसम्म, ठेकेदारदेखि नेतासम्म सब तास खेलिरहेको छ। बच्चाहरू रक्सी ओसार पसार गर्न लगाएको छ। अब सम्झाउँ भने सबैले आफ्नो पावर देखाउला। केही छैन।
त्यसो भए तपाईँ भित्र छिर्नु भएन।
अह, छिरेन। पछि नै भेटौँला भन्ने सोच बनायो, तर अलि दुःख लाग्यो। त्यस्ता बुद्धिजीवी मान्छेहरू तास खेल्नु नहुने, बच्चाहरू रक्सी ओसार पसार गर्न दिन नहुने। तर गाउँमा अहिले महामारीको चपाचप छ। यस्तो बेलामा गाउँ समाजको लागि पनि केही बुझ्नुपर्ने। अलिक साह्रै दुःख चाहिँ लाग्यो।
अब हाम्रो कार्यक्रम चाहिँ कहिले चलाउँछ अङ्कल?
खै कहिलेकाहीँ त निराश पनि लाग्छ अङ्कल। नबुझ्नेहरूभन्दा बुझ्नेहरू नै टेर्दैनन्।
हेर भाइ, हामीले काम गर्दा कहिले पनि हतार गर्नु हुँदैन र निराशा पनि मान्नु हुँदैन। लिएको लक्ष्यलाई पुरा गर्न निरन्तरता भने अवश्य नै दिनुपर्छ। त्यसैले युवा समूह मार्फत मास्क, साबुन, सेनिटाइजर जस्ता सामग्रीहरू वितरण गर्ने कार्यक्रम राख्दा के होला? यसो साथीहरूसँग छलफल गर्ने पो हो कि?
एकदम राम्रो विचार हो। त्यसो भए कहिले गरौँ त?
ढिला किन त, भोलि नै छलफल गरौँ त।
म चाहिँ भोलि ससुरालीतिर जानुपर्ने जस्तो छ, किनभने सालो केटा अलिक बिरामी छ अरे।
अनि छलफलमा तपाईँ त हुनुपर्ने।
अङ्कल खतरा हुँदैन त?
म अवश्य नै जानुपर्छ, सुरक्षित तरिकाले जान्छु। कुरा यस्तो छ कि सालो केटोलाई हस्पिटलको रिपोर्ट अनुसार कोरोना नेगेटिभ छ अरे, तर अहिलेको बिरामीको लक्षण र कोरोना महामारीको लक्षण ठ्याक्कै मिल्दोजुल्दो भएको कारणले गर्दा त्यहाँका मानिसहरूले अलि नराम्रो दृष्टिकोणले हेर्छ अरे कि। त्यसैले म आफू त्यहाँ गएर यसो सम्झाउने बुझाउने गर्न पाएमा सालो केटोलाई केही सहारा मिल्थ्यो कि भनेर।
हुन्छ अङ्कल, त्यहाँ गएर सम्झाउने काम तपाईँ गर्नुहोस्, यहाँको कार्यक्रम चाहिँ हामी सघाउँछौँ।
ल भाइहरू, जहाँ जहाँ समस्या हुन्छ त्यहाँ त्यहाँ हामी त पुग्नै पर्यो होइन। त्यसैले यो चरणमा म नभए पनि कार्यक्रम मजाले चलाउनु र पछि पछिको लागि हामी छँदैछौँ।
हाम्रा यस युवा समूह मार्फत आयोजित मास्क र सेनिटाइजर वितरण कार्यक्रममा हाम्रा केही समाजसेवी व्यक्तिहरू पनि पाल्नुभएको छ। यस समाजसेवी व्यक्तिहरूलाई चाहिँ म यता नजिकै आएर बसिदिनु हुन हार्दिक अनुरोध गर्छु। आफ्नो विचार राखिदिनु म समाजसेवी केशव दाईलाई हार्दिक अनुरोध गर्छु।
है।
बोल्ने अवसर दिनुभएकोमा युवा क्लब परिवारलाई धेरै धेरै धन्यवाद। कोरोनाबाट आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ भन्ने अभियानलाई हामी सबैको तर्फबाट पूर्ण रूपमा हातमा हात र साथमा साथ दिई सफल पारौँ। धन्यवाद।
आफ्नो छोटो विचार राखिदिनु हुन म स्थानीय युवा नेता दाईलाई हार्दिक अनुरोध गर्छु।
युवा क्लब परिवारलाई धेरै धेरै धन्यवाद। आजको यो कोरोना भाइरसको विकराल समस्याबाट आफू बचाऊ र सबैलाई बचाऊ भन्ने युवाहरूको कार्यक्रममा म पूर्ण रूपमा सहयोग गर्न चाहन्छु र आफ्नो तर्फबाट सबैले सहयोग गरौँ। धन्यवाद।
आफ्नो छोटो विचार राखिदिनु हुन म प्रेमी मङ्गल दाईलाई हार्दिक अनुरोध गर्दछु।
Are you all my personal dream?
धन्यवाद क्लब परिवारलाई। सधैँभरि यसरी बाँड्न र दिन सकिँदैन। यो एउटा युवा भोलि आफ्नो घरमा आफू आफैले मास्क साबुनहरू ल्याई राम्रोसँग हात बिहान बेलुका दिउँसो धोएर चाहिँ सफा गऱ्यो भने अलिकति यो महामारीलाई चाहिँ अलि रोकथाम गर्न सकिन्छ। धन्यवाद।
विचार राखिदिनु हुन म शिक्षक चन्द्र सरलाई हार्दिक अनुरोध गर्दछु।
आजको यस कोरोना भाइरस सङ्क्रमण रोकथाम र नियन्त्रणका लागि मास्क, सेनिटाइजर, साबुन वितरण गर्ने कार्यक्रममा मलाई पनि आफ्नो दुई शब्द बोल्न दिनुभएकोमा यस शुभ बिहान युवा क्लबप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
Are you all my personal dream?
लागू गर्ने क्रम जारी रहेको छ, जस अन्तर्गत हाम्रो सिन्धुली जिल्ला पनि यस भाइरसबाट धेरैभन्दा धेरै जोखिम अवस्थामा रहेकोले हामीले यस कोरोना भाइरसबाट रोकथाम र नियन्त्रण गर्नका लागि र आफ्नो समाज र आफू बचाउनका लागि यस्तै खालको विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने देखिन्छ। जस अन्तर्गत यस युवा क्लबद्वारा यस्तै जनचेतनामूलक तथा आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भनेर मास्क वितरण गर्ने कार्यक्रम गरिएको हुँदा म फेरि पनि यहाँहरूलाई भित्रैदेखि हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। मेरो आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।
Are you all my personal dream?
आजको यस कार्यक्रममा बोल्ने मौका दिनुभएकोमा यसै क्लब परिवारलाई धेरै धेरै धन्यवाद। यो कोरोना भाइरसको महामारीबाट हामी आफू बचाउँ र अरूलाई पनि बचाउँ भन्ने अभियानलाई सफलता पार्नको निमित्त हामी सबैले सहयोग गरौँ। धन्यवाद।
ल, हामी यो अब मास्क तथा साबुन वितरणलाई चाहिँ सुरु गर्नेछौँ। त्यसैले निशा तिमीले चाहिँ सेनिटाइजर लगाइदिने काम गर, अनि कञ्चनले चाहिँ मास्क बाँड्ने काम गर, त्यसरी नै सोम दाईले चाहिँ साबुन बाँडिदिनु होला।
Are you all my personal dream? Everything you know is in your mind.
म तपाईँहरू सबैलाई छोटो जानकारी गराउन चाहन्छु। म चाहिँ हामी आफू भन्छु तपाईँहरूले बाँच्नुपर्छ भन्नु होला, त्यसै गरी म अरूलाई भन्छु तपाईँहरूले बचाउनुपर्छ भन्नु होला, त्यसै गरी म कोरोना भाइरस भन्छु तपाईँहरूले रोकथाम तथा नियन्त्रण गरौँ भन्नु होला, त्यसै गरी हाम्रो अभियान भन्छु अन्त्यमा चाहिँ सफल पारौँ, सफल पारौँ, सफल पारौँ भन्नु होला।
Are you all my personal dream?
यहाँ उपस्थित सबै मित्रहरूलाई चाहिँ आफ्नो ठाउँबाट उठेर चाहिँ त्यो नारा भन्नको लागि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। अब नारा सुरु हुन्छ है। हामी आफू बाँच्नुपर्छ, अरूलाई बचाउनुपर्छ, कोरोना भाइरस नियन्त्रण।
बाँच्नुपर्छ।
हाम्रो अभियान सफल, हाम्रो अभियान सफल, हाम्रो अभियान।
नमस्ते सम्पूर्णमा। हामीले त हाम्रो गाउँठाउँमा यस कोरोना भाइरससँग लड्नको लागि विभिन्न प्रकारको अभियान तथा प्रक्रियाहरू अपनाइसकेका छौँ। के तपाईँहरूले अपनाउनु भयो? यदि अपनाउनु भएको छैन भने अब पालो तपाईँहरूको। धन्यवाद।